तपाईलाई आज हामीले फुटसलमा देखेका छौँ, यो तपाईँको आफ्नै फुटसल हो? होइन बुढीको। ओके बल्छीजी, तपाईँले फुटसल खोल्नुभयो, तपाईँको फुटसल खोल्नुको पछाडिको उद्देश्य त तपाईँले भन्दै हुनुहुन्छ स्वास्थ्यको लागि, तर जनता जान्न चाहन्छ महिनाको कति कमाउनुहुन्छ तपाईँले, ल भन्नुहोस्।
कमाइको कुरा सबै कुराहरू खोल्न मिल्दैन अहिले।
हामी कमाइ जान्न चाहन्छौँ, तपाईँले कमाइको उद्देश्यले खोल्नु भएको हो नि त।
मेरो कुरा सुन्नु, मैले एन्सर दिइसकेपछि बोल्ने हो नि त तपाईँले, होइन?
होइन, जनता जान्न चाहन्छ भन्नु।
जनता जान्न जान्न तपाईँले चाहिँ जान्न चाहन्न।
यति हो।
यो एकदम राम्रो कुरा।
रवि सरको ठाउँमा भएको भएदेखि चाहिँ he had done होइन, he has done, he will be doing, त्यो थाहा छ, तर पनि सायद सर्ट आउट पनि गर्थेँ होला। तपाईँलाई आज हामीले फुटसलमा देखेका छौँ, यो तपाईँको आफ्नै फुटसल हो? होइन बुढीको। ओके, तपाईँले मलाई श्रीमती भन्न पाउनुहुन्न।
हुन्छ हुन्छ हुन्छ, श्रीमती भन्दिनँ, बुढी भन्छु नि त।
ओके, साडी लाउनु सरी
जतिखेर बुढीसँग बसेको छ बसेको छ यार, तनाव भइसक्यो।
नि कम त रिस उठ्छ, काम परेर फोन गरिरहन्छ, फोन नै नउठाउने त। ए
विशेष
हेलो एभ्रिवान एन्ड नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभीको टिम चाहिँ यति बेला वनस्थलीको खरीबोटमा बल्छी ध्रुवेले चाहिँ निर्माण गर्नुभएको फुटसलमा आज हामी आएका छौँ। तपाईँहरूले मेरो पछाडि पनि देखिरहनु भएको छ, आज स्याटरडेको दिन भएर होला यहाँ एकदमै प्याक पनि थियो, अघि गेम पनि भइरहेको छ। आउनुहोस्, हामी चाहिँ आज चाहिँ बल्छी ध्रुवे दाईसँग कुरा पनि गर्नेछौँ, मरिचमान श्रेष्ठजीसँग, उहाँको वाइफसँग पनि कुरा गर्नेछौँ, करुणा खड्कासँग। सो पहिला सुरु चाहिँ यो फुटसललाई चाहिँ भिजिटै गरिहालौँ। ओके, फाइनल्ली है हामीले चाहिँ फुटसल चाहिँ भिजिट गऱ्यौँ, तपाईँहरूले पनि हेर्नुभयो होला। एक महिना चाहिँ कम्प्लिट हुन लागेको छ यसको ओपनिङ भएको चाहिँ। हामी ओपनिङमा नि आएको थियौँ, हामीले त्यो भिडियो पनि देखाएका थियौँ। र अहिले चाहिँ मेरो फ्रेममा हुनुहुन्छ मरिचमान श्रेष्ठजी। आउनुहोस्, उहाँलाई चाहिँ अनलाइन टिभी नेपालमा स्वागत गरौँ। चिया खाँदै हुनुहुन्छ एक्लै एक्लै लोभी दाई। ओके, फाइनल्ली स्वागत गरिहालौँ। Welcome to our show दाई।
Thank you, thank you बहिनी। र सम्पूर्ण जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई मरिचमान श्रेष्ठको हृदयदेखि नै नमन गर्न चाहेँ। र चिया खाँदैछु, क्षमा प्रार्थी छु, म खाँदै थिएँ किन भन्दा बिहान बिहानै त्यो कारणले गर्दाखेरि म चिया हातमै लिएर आएँ। लोभी होइन, म एकछिनपछि खुवाउने छु।
ओके, म खाने नै छु, भाउजूले बनाउनुहुन्छ स्पेसल्ली चिया होइन। यसबारे क्यान्टिन पनि हजुरहरूले खोल्नु भएको छ भन्ने सुनेका थियौँ, त्यसबारे पनि कुरा गर्ने नै छौँ। साथै कस्तो चाहिँ हुँदैछ दाई फुटसल चाहिँ अहिले?
फुटसल राम्रो छ, राम्रो छ। अब यो राम्रो छ, यसरी बुझौँ न। अब
ओके, सो हुन्छ नि अब एउटा हुन्छ नि खोलिसकेपछि हाम्रो टार्गेट हुन्छ होइन, सोचेको जस्तो भएको छ कि छैन? एक महिना मात्र हुन लाग्यो नि त होइन खोलेको त।
सोचे जस्तै भएको छ, सोचे जस्तै भएको छ होइन। अझै हामी अझै काममै छौँ, कति काम पुगेको छैन होइन। तर गेम यस्तो हुन्छ होला भन्ने मेरो एउटा मेन्टालिटी हुन्छ नि त, भित्री मनमा यस्तो भइदिए हुन्थ्यो भन्ने थियो, त्यो चाहिँ पुरा भएको छ।
वा, त्यो चाहिँ भइरहेकै छ, त्यो देखिरहेको छौँ हामीले, यति प्याक हुँदैछ दाई, अघि हामीसँग बोल्ने फुर्सद पनि थिएन हजुरलाई।
क्षमा प्रार्थी छु, मैले 2 घन्टा कुरा एकदमै रियल्ली सरी, मैले कसैलाई त्यस्तो इन्टेन्सनल्ली त्यस्तो हुँदैन, तर एकदमै कामको व्यस्तताले गर्दा मैले टाइममा टाइम दिन सकिनँ, एकदमै क्षमा प्रार्थी छु है।
भन्नु पर्दैन दाइ, हामी अब आएकै थियौँ होइन। सो कस्तो हुँदैछ यहाँको होइन, तपाईँहरूको यो त घन्टा अनुसारले पनि टाइम राखेको हुन्छ जस्तो छ।
यो घन्टा घन्टाकै पैसा तिर्ने हो, एक घन्टाको चाहिँ अब आज स्याटरडे हो, 5 बजीबाट 9 बजीसम्म गेम छ बिहानदेखि बेलुकासम्म होइन।
ओ my God, त्यस्तो प्याक हुन्छ।
र एक घन्टाको 1500 रुपियाँ तिर्नुपर्छ।
हजुर,
अरू दिन चाहिँ बेलुकीखेरि 5देखि 9 पनि 1500 पर्छ, त्यो बेलामा बत्ती बल्छ। र बिहान 1200, दिउँसोमा 1000।
बत्ती बल्छ ए, त्यो माथि जुन चाहिँ तपाईँले राखिरहनु भएको छ
बेलुका खिच्न आउनुभयो भने झललै भइरहेको हुन्छ पुरै, एकैचोटिमा 1400 वाट बत्ती बल्छ यहाँ।
झन् राम्रो, धेरै पैसा तिर्नुपर्ने।
बत्तीको धेरै पैसा तिर्नुपर्छ, तर केही छैन, हामी नेपाल हो होइन, जलस्रोतको धनी देशमा बसेका छौँ। अहिले एक हिसाबले एकदमै श्रद्धेय दाजु हाम्रो कुलमान घिसिङ दाई, उहाँको कारणले हो मलाई लाग्छ यसरी बत्ती बाल्न पाएको, नत्र भने यहाँ जेनेरेटर भर्र पार्न पर्थ्यो। उहाँ जस्तो मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ।
एक महिनामा कस्तो पाइरहनु भएको छ प्रतिक्रिया यहाँ जति पनि आउनुहुन्छ खेल्न आउनेहरूबाट होइन?
होइन, समग्रमा त्यही नै हो। धेरै मान्छेको म धेरै ठाउँ म आफै पनि खेल्ने भएको कारणले गर्दाखेरि समस्या के के थियो भन्दाखेरि त्यो समस्या चाहिँ यहाँ ल्याउनु हुन्न भनेर लाग्यो। जस्तो टोयलेट बाथरुम पानीको समस्या होइन, जस्तो बिहेभियर हुन्छ नि त फुटसलको, जो साउजी हुनुहुन्छ उहाँले गर्ने, एउटा मान्छे खेलाडीलाई गर्ने, त्यो चिज चाहिँ हामीले चाहिँ सबै थोक सुधार्नुपर्छ भनेर लाग्यो। जस्तो यहाँ गेम खेलिसकेपछि इनफ पानी छ, यहाँ नुहाउन सक्नुहुन्छ हामीसँग। तपाईँलाई हामी स्याम्पू दिन्छौँ, साबुन दिन्छौँ, टावल दिन्छौँ, बाथरुम छ, टोयलेट छ, सबै थोक। जस्तो खेलिसकेपछि अलिकति खाजा खाउँ है भन्यो भने चिया नास्ता बन्छ होइन। त्यो कारणले गर्दाखेरि अहिलेसम्म त्यस्तो कम्प्लेन केही आएको छैन। कति कुराहरू दाइ यस्तो गर्नु पाए हुन्थ्यो भन्ने कुराहरू मैले सुधारिरहेको छु।
सुझाव सुल्ला पनि आइरहेको।
एकदमै एकदम एकदम त्यो चिज त मान्छेको जीवनमा जन्मिँदै कसैले जाने हुन्न नि त होइन। गर्दै गएपछि यहाँनिर यस्तो भएको थियो, यसलाई यसो गर्नुहोस् न भनेपछि त्यसलाई मनन गर्ने हो, गर्ने हो, त्यही नै हो।
सो अब यहाँ त लागिरहनु भएको छ, अघि पनि हामी देख्यौँ धेरै एकदम खटिरहनु भएको छ, आफै नै बलहरू ल्याउने यता सानो सबै कतिको मिस गरिरहनु भएको छ मेरी बासैलाई चाहिँ?
मेरी बात चाहिँ मैले भने नि त्यो त मेरो घर हो होइन, मिस नगर्ने मलाई त्यो जन्मेको ठाउँ, मेरो कलाकारिताको सुरुवात, मलाई यो स्थानसम्म ल्याउन अत्यन्तै ठुलो भूमिका खेलेको त्यो ठाउँ, त्यो चिज, त्यो ब्रान्ड होइन, त्यसलाई मिस नगर्ने त कुरै छैन होइन। तर अब मिस गर्दा गर्दै पनि धेरै कुरा हुन्छ, बाध्यता हुन्छ। त्यो कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ परिपूर्ति गर्नको लागि हामीले चाहिँ टिभीमा डमी पठाइसकेका छौँ हाम्रो सिरियलको। त्यो कारणले गर्दाखेरि साउनको फर्स्टबाट यो असारभरिमा टेन्डरको काम सकिन्छ टिभीको। त्यसपछि एनटिभीमै प्रोग्राम आउँछ, बल्छी धुर्वे युट्युब च्यानलबाट तपाईँहरूले त्यो प्रोग्राम हेर्न पाउनुहुन्छ। मलाई लाग्छ पक्कै पनि मेरी बात चाहिँ जस्तै माया गर्नुहुनेछ भन्ने एकदमै आशा छ।
यति धेरै कुरेर बसिरहनु भएको चाहिँ अब चाहिँ फ्रेममा भाउजूलाई बोलाउँ भनेको भाउजू पनि यहाँ भ्याइ नभ्याइ चाहिँ यति प्याक हुँदो रहेछ भन्ने कुरा चाहिँ यो फुटसलमा आएपछि नै थाहा हुने रहेछ। र दाइ चाहिँ पहिला मैले दाइको इन्टरभ्यू लिएँ, हामी के अरे ओपनिङमा पनि आयौँ, तर दाइ चाहिँ अहिले दुब्लाउनु भयो कि अलिक टेन्सन के
यस्तो होइन, मेरो के भइदिएछ भने म जस्तो यहाँ म आफै एकदमै फिल्डमा खटेँ होइन, त्यो कारणले गर्दा मलाई चाहिँ अलिकति धपडी भयो, म 8-10 दिन हस्पिटल बस्नु पऱ्यो। त्यो कारणले गर्दा अलिअलि दुब्ला हो, तर पेट अलिअलि लाग्न थाल्यो, त्यो ठिक्क भयो।
हामीले अस्ति इन्टरभ्यू लिँदा हजुरको ज्यान स्यान पुरै बढेर के भएको थियो दाइ हजुरलाई स्वास्थ्य?
अलिक ज्यान अहिले चाहिँ अलिकति म अलि स्लिम, केही पनि भएन। भएको चाहिँ खास ज्वरो आउने अनि डायरिया हुने भएको थियो होइन। अनि सबै थोक टेस्ट गर्दा फेरि नर्मल देखियो, तर त्यसो खास रिजन के रहेछ भने धपडी भयो भन्ने जस्तो हुन्छ नि, रेस्ट भएन भन्ने कुरा भयो। त्यो भएर म अहिले खासै त्यस्तो गरौँको केही काम गरेको छैन, गेम पनि खेलेको छैन अहिले, म एकदम रेस्टमा छु। कन्नु
धेरै धपडी पनि नगर्नु, भाउजूलाई चाहिँ हामी लिएर आउने प्रयासमा छौँ, किनभने भाउजू एकदम बिजी हुनुहुन्छ। यहाँ चाहिँ एकदमै प्याक हुने रहेछ यो फुटसल चाहिँ, मैले देखिरहेको छु। खोलेको एक महिना पनि कम्प्लिट भएको छैन है दाइ, तर यति धेरै मान्छेहरूको फलो छ। ओ my God, यो धेरै राम्रो कुरा हो। ओके, फाइनल्ली भाउजू चाहिँ आइसक्नु भएको छ, करुणा खड्काजी। कस्तो हुँदैछ भाउजू? पहिला फर्स्टमा त हजुरलाई welcome हाम्रो सोमा।
OTV online Nepal, thank you so much.
कस्तो हुँदैछ Ma'am futsal चाहिँ?
एकदम राम्रो, रमाइलो भइरहेछ, सोचेको जस्तै।
किनभने हजुर त अब टिचर हुनुहुन्थ्यो है, त्यो छोडेर यसमै लाग्नुभयो, कारण के थियो म्याम?
कारण भन्नु नै पर्दैन, त्यो पेसा छोडेर यसमा लागेँ यसको कारणले।
होइन कि आफ्नैमा गरौँ भनेर दाइलाई सहायता दिउँ, सहयोग दिउँ भनेर।
एकदम एकदम एज अ वाइफ, अब एज अ लाइफ पार्टनर होइन, यत्रो ठुलो काम आँटिसकेपछि अब कोही थर्ड पर्सन ल्याएर उसलाई ट्रस्ट गरेर गर्न त सकिन्छ होइन, नगर्ने होइन, तर पनि गर भनेर उसको हातमा सुम्पिनु भनेको त ओ my God, त्यो त एक हिसाबले ब्लन्डर मिस्टेक नै हुनसक्छ है, not sure. अब ठिक छ, जब गर्नुभन्दा बिजनेस गर्नु नै ठिक छ होइन। अब 2-4 वर्ष सेटल भइसकेपछि पनि अब इन्ट्रेस्ट भयो भने जब गर्न सकिन्छ होइन, क्वालिफाइड क्यापासिटी दुवै भएपछि त्यसमा प्रब्लम भएन।
कति भयो हजुरले छोड्नु भएको?
24 डेज भयो।
दाइले नै छोड्नु भन्नुभएको थियो कि के हो, आफैले नै होइन मैले अब
सुरुमा चाहिँ के भयो भने हामीले अर्को मान्छे राख्ने भन्ने कुरा भएको थियो, अनि सरी जुन दिन चाहिँ हाम्रो ओपनिङ भयो त्यो दिन हामीले फिल गऱ्यौँ अब मान्छे बस्नुपर्छ होइन, एकजना स्टाफले हुँदैन, दुईजना नै बस्नुपर्छ भन्यो। अनि मैले ठिकै छ नि त, म गर्छु नि त, अब फ्री पनि छु, स्कुल छोडेपछि त फ्री नै हो, वरिड हुनुपर्ने केही पनि कुरा छैन, it's okay, अब म स्कुल छोडिदिन्छु भनेर। अनि म बस्दा जतिको अरू बस्दा हुँदैन नि त, अनि त्यो भएर हुन्छ ल तिमी आफूले इनिसिएट गर्छ भने फाइन, म फोर्स चाहिँ गर्दिनँ भन्नुभएको थियो। मैले
पक्कै पनि अघि पनि हामीले भिडियो चाहिँ खिचिसकेको थियौँ, दाइ र भाउजू त यति बिजी हुनुहुन्थ्यो दुवैजना होइन, एकदमै एकअर्काको हात समाउँदै, लाइक अब सहायता एक समाउँदा नै कदममा कदम मिलाउँदै,
हामी।
कदममा कदम मिलाउँदै हुन्छ नि, यताबाट उता सामान सार्ने मिल्दै गरेको कुराहरू गर्दै गरेको हामीले अघि देखेका थियौँ। के के कुरा सेयर गर्दै हुनुहुन्थ्यो अघि? पुरै एकान्तमा गएर साइड लाएर बसिरहनु
ए होइन, यस्तो भयो, हामीले हाम्रो एक्सपेक्टेसनभन्दा ज्यादा चाहिँ पपुलेसन भयो, ज्यादा स्टुडेन्टहरू चाहिँ आउनुभयो। त्यो भएर हामीले अब यसलाई कसरी म्यानेज गर्ने, अनि सिफ्ट राख्ने कि एउटै ग्रुपमा गर्ने कि कसरी ग्रुपिजम गर्ने, कसरी क्याटेगोराइज गर्ने भनेर चाहिँ हामी त्यो सल्लाह गरिरहेको थियौँ। जस्तो यो मास थियो नि त, एकदम मास थियो, त्यो भएर अब एकैचोटि सबैजनाले एकैचोटि राखेर गराउँदाखेरि त सबैले सिक्ने पोसिबिलिटी भएन। पर्टिकुलरली हामीले बच्चाहरूलाई टाइम दिन पनि सकेनौँ। एउटा कोच हुनुहुन्छ अनि हामीले अब अर्को असिस्टेन्ट कोच पनि थप्ने कि भनेर हामी त्यो प्लानिङ गर्दै थियौँ हामी।
प्लानिङ चाहिँ गर्दै हुनुहुन्थ्यो।
प्लानिङ गर्नु पऱ्यो नि त, काम गर्नुभन्दा पहिला त एउटा बसेर प्लानिङ गर्नु पऱ्यो होइन।
एकदम
तर हामी त्यहाँ उठेरै प्लानिङ गरिरहेको थियौँ होइन, तैपनि त्यो त्यस्तो बसेरै गर्नुपर्ने प्लानिङ थिएन। अब कसरी गर्ने भन्ने मात्रै हो, कसरी त्यसमा अब
म्याम अब स्कुल जाँदाखेरि चाहिँ के थियो भन्दा तपाईँहरू अब फोनमा मात्र कुरा हुन्थ्यो, कहाँ हो तिमी भनेर यस्तो कुरा हुन्थ्यो, तर अब आज त दिन रात तपाईँहरू सँगै हुनुहुन्छ होइन, त्यो पनि एउटा प्लस पोइन्ट।
गाह्रो छ यार, जतिखेर बुढीसँग बसेको छ बसेको छ यार, तनाव भइसक्यो। अब आउँदिनँ फुटसल, बेलुकातिर मात्रै आउँछु।
त्यस्तो होइन, अब यो 2-3 महिना त हो सँगै बस्ने, त्यसपछि फेरि बाँकी 8 महिना त फेरि एक्लै नै हुनु छ होइन,
यस्तो
त्यो हुनुपर्छ।
पहिला चाहिँ कतिको फोन गर्नुहुन्थ्यो दाइलाई जब तपाईँ चाहिँ स्कुलमा जाँदाखेरि? अब दाइ चाहिँ यहाँ फुटसलको यसमै व्यस्त हुनुहुन्थ्यो नि त त्यो टाइममा त, अनि
फोन खाना खाने टाइममा एकचोटि, बिहान पुगेपछि एकचोटि, बेलुका निस्किएपछि एकचोटि।
तिनचोटि मात्र
केही काम पऱ्यो भने हो, तर स्कुलमा टाइम हुन्थेन नि त त्यस्तो फोन गर्ने।
यति हो, त्यही पनि धेरै हुन्थ्यो मलाई।
एक त फोन साइलेन्समा राख्नु पर्थ्यो अनि रेगुलर क्लासेस चलिरहेको हुन्थ्यो, त्यो फोन चलाएर बस्ने त्यो स्कुल अथोरिटीले पनि दिँदैन नि त, अनि आफ्नो सेल्फले पनि दिँदैन। त्यो भएर दिनमा नर्मली 3 चोटि
पहिला हुन्छ नि लभ पर्दाखेरि चाहिँ चटकाको नि दिन सम्झ्यौँ न,
त्यही हो, ल पर्दा पनि त्यही हो, त्योभन्दा धेरै भएन त्यस्तो 3 चोटि।
त्यही हो, त्योभन्दा भएन।
बढ्थ्यो नि त, कहाँ हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ,
अहिले चाहिँ बढ्छ बरु क्युरियोसिटी, त्यतिखेर त्यस्तो हुन्थेन।
मलाई त साँच्चै भन्नुपर्दा त्यो एकपल्ट फोनबाट दोस्रोपल्ट जसले फोन गर्छ नि रिस उठ्छ त्यो मान्छेदेखि। उसको कहिलेकाहीँ बानी नराम्रो थियो होइन, एकपल्ट फोन गऱ्यो नि म व्यस्त भएर उठेन भने अर्कोपल्ट पनि गर्ने, अर्कोपल्ट पनि गर्ने, अनि त्यसपछि मलाई एकदम तनाव हुन्थ्यो, अनि के फोन गरेर यार, ह्या काममा हुन्छ मान्छे भन्थेँ म।
पहिला पहिला हो।
त्यसरी अलि मलाई त्यो चाहिँ मन पर्दैन,
कस्तो रिस उठ्थ्यो नि है त्यसरी भन्दाखेरि यति सम्झेर तपाईँले फोन गर्नुहुन्थ्यो उहाँ चाहिँ।
रिस उठ्छ नि, हो नि, कम त रिस उठ्छ, काम परेर फोन गरेर हुन्छ, फोन नै नउठाउने त। ए
विशेष काममा हुनु पनि सक्छ नि होइन।
कति बजी तपाईँहरू घर जानुहुन्छ? अब हेर्दाखेरि चाहिँ कस्तो बिजी देख्यौँ हामीले, एकदमै मान्छेहरू धेरै आउने देख्यो, आउने जाने क्रम चाहिँ एकदमै जारी रहेछ होइन। सो तपाईँहरू चाहिँ कतिखेर चाहिँ फ्री हुनुहुन्छ, कतिखेर खाना खानुहुन्छ? दाइ त भर्खर बिरामी भएर पनि अलिकति हेल्थ चाहिँ राम्रै तङ्ग्रिँदै हुनुहुन्छ होइन। सो
अराउन्ड 10, 9:45मा हामी घर पुग्छौँ
अहिले
बेलुकी
बेलुकी।
बेलुकाको अहिले तपाईँहरू बिहानदेखि यहीँ हुनुहुन्छ,
बिहानबाट यहीँ हो।
कस्तो रेस्पोन्स आइरहेछ आउनेहरूबाट चाहिँ? दाइको मुखबाट त सुनिसक्यौँ होइन, अब स्पेसली हजुरकोबाट
रेस्पोन्स एकदम राम्रो छ, एक हिसाबले रेस्पेक्टिभ रेस्पोन्स छ होइन। जस्तो मेबी अब केटी मान्छे बसाएर नि होला, त्यो पोर बिहेभियरहरू छैन होइन, जुन हामीले एकदम एकदम प्रोहिबिट गरेका छौँ त्यो कुरालाई। कसैले त्यस्तो गरिहाल्नु भयो भने हामी वार्न गर्छौँ, काउन्सिल गर्छौँ होइन, एक हिसाबले दाजुभाइ सम्झेर नै गर्छौँ त्यो। त्यो भएर एकदम फ्यामिलियर इन्भाइरोमेन्ट छ, मम्मी बुवाहरू आउनुहुन्छ यहाँ, सबैजना आमा दिदीबहिनीहरू आउनुहुन्छ, अनि त्यो भएर फिडब्याक चाहिँ एकदम राम्रो छ।
राम्रो पोजिटिभै पाइरहनु
अब आगामी दिनलाई पनि अझै राम्रो गर्नुपर्छ है भनेर यतिसम्म फिडब्याक दिनुहुन्छ कि एकजना बुवाले त आएर त्यहाँ पछाडि फुल लाउनु पर्यो, अट्र्याक्टिभ देखिनु पर्यो अरे उहाँले भन्नुभयो।
सुझाव सल्लाह पनि त्यसरी
फ्रेन्डली इन्भाइरोमेन्ट, फ्लावरले फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्छ अरे, त्यहाँ पछाडि फुल लाउनु पर्यो भन्दै हुनुहुन्छ, म बिरुवा ल्याइदिन्छु भन्नुहुन्छ उहाँले त्यस्तो। सो भेरी पोजिटिभ फिडब्याकहरू आइरहेछ।
के अरे भाउजूले त दाइले सिकाउनु पनि भएको थियो होस्ट गर्नलाई है आफ्नै च्यानलमा चाहिँ, के भइरहेछ त्यो चाहिँ
भइरहेछ।
सिकाउँदै हुनुहुन्छ दाइ, अझै पनि सिकाउँदै हुनुहुन्छ,
अब यो चिज भनेको एकैचोटि हुने चिज होइन होइन, बेला बेलामा टाइम पायो भने जस्तो अब कहिलेकाहीँ फुटसलबाट दिउँसोखेरि अलिकति टाइम भयो भने त्यस्तोमा हामी कहीँ इन्गेज गराउने प्लानिङमा छौँ।
कन्टिन्यू दिनेछ त्यसमा पनि
एकदम एकदम एकदम।
कन्टिन्युटी हुन्छ, तर need to learn more things, किनकि म त एकदम जिरो नै छु नि त, त्यो भएर दाइले सिकाइरहनु भएको छ यसरी बोल्नुपर्छ।
तर दाइले हामीले हेऱ्यौँ नि जुन चाहिँ हेर्दाखेरि चाहिँ एकदम पर्फेक्ट हुन्छ नि, जसले सिकेको छ नि उहाँले गर्ने भन्दा नि एकदमै बेस्ट नै थियो कि हजुरको दाइलाई मैले यो कुरा भनेको पनि थिएँ हामीलाई। सो आज चाहिँ अब म्यामलाई नै दिउँ यो बुम चाहिँ होइन, यो बुम चाहिँ okay.
Oh my God, no,
So अब चाहिँ म्यामले चाहिँ सिकिसक्नु भएको छ, किनभने दाइले चाहिँ सिकाइसक्नु भएको छ म्यामलाई चाहिँ अस्ति नै पनि होइन। अब चाहिँ यो बुम चाहिँ अनलाइन टिभी नेपालको बुम चाहिँ म दाइ म्यामलाई दिँदैछु। म्यामले चाहिँ दाइलाई चाहिँ 5 क्वेसन सोध्नुहुन्छ, जुन क्वेसन 5 क्वेसन।
5 questions, म रेडी हुनु पऱ्यो नि त मेन्टली। त्यो then and there त how can I ask?
Okay so अब हो दाइ, होस्ट भएपछि होइन दाइ, गर्नै पर्यो।
के मिलाएर सोध न, के टेन्सन लिएर ल।
ओके रेडी,
के गर्नुपर्ने, मैले होस्ट नै गर्नुपर्ने कि?
होस्टै गरिदिनु ल।
ओके ल ल सुरु भयो ल है।
ओके, हेलो नमस्ते, म करुणा छु, अनलाइन टिभी नेपाल हेरेर बसिराख्नु भएको छ र मेरो साथमा हुनुहुन्छ आज तपाईँहरूको चर्चित कलाकार हस्ती भनौँ, हास्य व्यङ्ग्य क्षेत्रका एक साना हस्ती, ठुला भन्न चाहिनँ मैले, मरिचमान श्रेष्ठ उर्फ बल्छी धुर्वे हुनुहुन्छ। सो let's welcome him. स्वागत छ मरिचमानजी।
के आमा हो, जिन्दगीमा यस्तो नि देख्नु पर्दो रहेछ। धन्यवाद धन्यवाद करुणाजी, धन्यवाद।
बल्छीकै ल्याङ्ग्वेजमा, बल्छीकै जेस्चरमा धन्यवाद भनिदिनुहोस् न।
धन्यवाद धन्यवाद अनलाइन टिभी नेपाललाई र हजुरलाई पनि धन्यवाद करुणाजी।
Okay, thank you so much. तपाईँलाई आज हामीले फुटसलमा देखेका छौँ, यो तपाईँको आफ्नै फुटसल हो? होइन बुढीको। ओके, सरी।
यो हाम्रै फुटसल हो। हजुरलाई थाहा छ नि त कति कुराहरू होइन?
कतिपय कुराहरू थाहा छ, तर म यहाँ आज प्रेजेन्टरको रूपमा आएको भएर तपाईँले मलाई श्रीमती भन्न पाउनुहुन्न।
हुन्छ हुन्छ हुन्छ, श्रीमती भन्दिनँ, बुढी भन्छु नि त।
Okay, done. Okay, thank you. केही त्रुटि भएको भए I am very sorry.
एकदम राम्रोसँग म्यामले चाहिँ यो निभाउनु भएको थियो र अब चाहिँ हामी अर्को गेमतिर लाग्छौँ न। सपोज तपाईँहरू उहाँ हुनु भइदिएको भए के गर्नुहुन्थेन, के भूमिका निभाउनुहुन्थ्यो त्यो सोच्थ्यो त। पहिला सुरु चाहिँ म्यामलाई, हजुर अब सपोज अब म्याम चाहिँ बल्छी धुर्वे दाई भयो भए के गर्नुहुन्थ्यो त्यो टाइपको के?
उहाँ भएको भए
उठाउनु दाई फोन हुन्छ। ओके, सो म्यामलाई नै पहिला सुरु सोधिहालौँ है। म्याम तपाईँ रेखा थापा हुनुभयो भए के गर्नुहुन्थ्यो, कस्तो व्यवहार गर्नुहुन्थ्यो?
म रेखा थापा भएको भएदेखि एज एन आर्टिस्ट म कलाकारितामै लाग्थेँ, राजनीतिमा लाग्ने थिइनँ। र एक हिसाबले हुन त रेखा म्यामले she has done lot of good things for the filmy area होइन, फिल्मी सेक्टरको लागि राम्रो कुराहरू गर्नुभएको छ। सेल्फ इनिसिएसनका कति कुराहरू पनि सायद सिक्थेँ होला र सिकाउँथेँ होला डेभलपमेन्टको लागि फिल्मी एरियालाई।
ओके, सो अब चाहिँ दाईलाई सोधौँ है। हजुर रबि लामिछाने सर हुनुभयो भए
म रवि लामिछाने दाइ भएको भए म त्यही हो, दाइले गरे जस्तै अब प्रोग्राम
प्रोग्राम कसरी होस्ट गर्नुहुन्थ्यो त? एक जाओस् न एउटा लाइक कप म लिन रेडी छु दाई, म कप लिएर यहाँ साइडमा राखिदिन्छु।
मैले त्यस्तो अब दाइको त्यस्तो केही गर्न सकिनँ होइन। मैले त्यो दाइको ठाउँमा भएको भए म अझै जस्तो यस्ता करप्सनका कुराहरू होइन, नेपाल अलिकति भ्रष्टले अलिकति डुबाइरहेको छ, यस्तो चिजलाई अझै मैले चाहिँ यहाँको व्यथितिहरूलाई चाहिँ अझै उजागर गर्थेँ होला।
अलिकति उहाँको स्टाइलमा
म भन्छु ल, इफ म रबि लामिछाने भएको भएदेखि चाहिँ do not take it as a negative point है, पोजिटिभ पोइन्टको रूपमा दिँदैछु मैले।
उहाँको स्टाइलमा ल
भएको भएदेखि चाहिँ एथिक्स चाहिँ के हो भन्दा जर्नालिजमको हामीले प्रब्लमलाई उठाउँछौँ तर सल्भको चाहिँ नेपालमा कहीँ पनि देखाएको छैन मैले। सर्ट आउट कसरी, सल्युसन कसरी हुन्छ देखाएको छैन। रवि सरलाई पनि I'm very sorry to say, उहाँले प्रब्लम निकाल्नुहुन्छ तर सल्युसन त देखाएको छैन होइन। सो एज अ जर्नलिस्ट चाहिँ जर्नलिजमको एथिक्स चाहिँ मैले बुझेअनुसार है, मैले किताबहरू पढेर थाहा पाएको है, म प्र्याक्टिकली त थाहा छैन मलाई। एथिक्स भनेको चाहिँ we have a power के, पोलिटिकल पर्सनहरूको भन्दा पनि हामीसँग 50% ज्यादा पावर हुन्छ। So we have a power to sort out everything. त्यो भएर प्रब्लम फाइन्ड आउट मात्र गरेर हुँदैन, सर्ट आउट पनि गर्नुपर्छ। सो रवि सर जस्तो भएको भए चाहिँ र रवि सरको ठाउँमा भएको भएदेखि चाहिँ he had done होइन, he has done, he will be doing, त्यो थाहा छ, तर पनि सायद सर्ट आउट पनि गर्थेँ होला।
ओके, हजुरलाई चाहिँ राजनीतिमै हुनुपर्ने जस्तो लाग्यो मलाई दाइ, के छ तपाईँको?
ल ल जे भयो भने जस्तो उसको कुरा नि ठिक हो, उजागर मात्रै गर्नु, त्योबाट चाहिँ यसको चाहिँ लास्ट इन्डिङसम्म पनि जानुपर्छ भन्ने कुरा सही हो।
समाधान के त? क्रिमिनल भेटायो, उसलाई अगाडि फेस गरायो, थानामा लगेर थुन्यो, तर सर्ट आउट के त? उसलाई मारेर कुटेर 10 वर्ष जेल हालेर सर्ट आउट हुने होइन। उसलाई काउन्सिल गर्नु पर्यो, उसलाई अबदेखि त्यो क्राइम गर्न नसक्ने बनाउनु पर्यो, न त्यो फिलिङ नआउने हुनु पर्यो, त्यो हुनु पर्यो। लगेर थुनेर मात्रै हुँदैन।
ल भयो, खायो खायो,
क्ल्याप खायो आयो, ढिलो आयो कडा आयो।
कडा आयो। अँ अँ
ओके म्याम, हजुर ऋषि धमला सर हुनुभयो।
ऋषि धमला सर भएको भए he is very entertaining journalist है।
म्याम म फोन समातिदिन्छु एउटा, ल होस्ट गर्नु न, उहाँको प्रोग्राम चलाउनु पर्यो।
मलाई सोध ल।
ओ my God, बल्छीजी तपाईँले फुटसल खोल्नुभयो, तपाईँको फुटसल खोल्नुको पछाडिको उद्देश्य त तपाईँले भन्दै हुनुहुन्छ स्वास्थ्यको लागि, तर जनता जान्न चाहन्छ महिनाको कति कमाउनुहुन्छ तपाईँले, ल भन्नुहोस्।
कमाइको कुरा सबै कुराहरू खोल्न मिल्दैन अहिले।
हामी कमाइ जान्न चाहन्छौँ, तपाईँले कमाइको उद्देश्यले खोल्नु भएको हो नि त।
मेरो कुरा सुन्नु, मैले एन्सर दिइसकेपछि बोल्ने हो नि त तपाईँले, होइन?
होइन, जनता जान्न चाहन्छ भन्नु।
जनता जान्न जान्न तपाईँले चाहिँ जान्न चाहन्न।
यति हो।
ओके, एकदम निकै रमाइलो भइरहेको छ। हजुरको फोन समात्नु म्याम।
Okay, thank you.
okay, दाइलाई गएँ। दाइ हजुर चाहिँ ज्योति मगरजी हुनुभयो भए।
Oh my God, sari लाउनु, सरी।
होइन, यस्तो हो, ज्योति मगर भएको भए म एउटा म नेपाली भएको कारणले गर्दाखेरि त्यति धेरै एउटा ऊ आफैमा त्यति राम्रो गाउन सक्ने मान्छे, त्यसरी त्यो हुन्छ नि एउटा स्टेजमा लाखौँ मान्छेको अगाडि जाँदाखेरि त्यति धेरै ओपन लुगा लाएर म जान्थिनँ, अलिकति सभ्य भएर जान्थेँ।
उहाँको भोइस राम्रो छ होइन, सिङ्गिङ सेन्स राम्रो छ है, मैले देखेँ।
त्यो कारणले गर्दा त्यसैलाई म युटिलाइज गर्थेँ। त्यो पुरै ओपन पुरै होइन छातीहरू देखाएर तिग्रा देखाएर जानुपर्छ भन्ने मेरो थिएन। म चाहिँ एकदम सभ्य भएर गएर गाउँथेँ, किनभने त्यतिको भोइस भएको मान्छे थिएँ।
सो अब चाहिँ अर्को म्यामलाई आयो, हजुर चाहिँ होइन मरिचमान श्रेष्ठजी हुनुभयो भए।
मरिचमान श्रेष्ठ भए भए चाहिँ के गर्थेँ मैले? करुणालाई बिहा गर्थेँ।
हुँदैन हुँदैन, राम्रो सवाल,
त्यतिकै जिस्केको मात्र हो, त्यस्तो केही छैन।
राम्रो हो यो, एकदम राम्रो कुरा।
मरिचमान
अब दाइलाई भए प्रधानमन्त्री केपी ओलीजी भन्नुभयो।
म यस्तो हाउडे गफ दिइरहन्थिनँ
इम्प्लिमेन्ट गर्नुहुन्थ्यो उहाँले।
होइन, जस्तो अलिकति गफ चाहिँ होइन। फेरि यो के हो भने सपना देख्नुपर्छ होइन, सपना देख्नुपर्छ, तर अहिले सपना देख्दा देख्दै पनि अहिलेको तात्कालीन आवश्यकता के हो भन्ने चाहिँ सोच्नुपर्छ। जस्तो हामी रेलको कुरा गर्छौँ, एकदम राइट कुरा हो यो, रेल ल्याउनुपर्छ नेपालमा होइन। हामी चाहिँ नि मोनोरेल रे के रेल रे पानी जहाज रे, हामी चाहिँ के के को कुरा गर्छौँ, तर रेलभन्दा पहिला एकपल्ट प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई र एबिसिडी हाम्रो देशको सम्पूर्ण ठुला ठुला जसले चाहिँ हामीले तिरेको करबाट चाहिँ गाडीमा हिँड्नुहुन्छ, सुविधा भोग गर्नुहुन्छ, उहाँहरूलाई म एउटा रिक्वेस्ट गर्छु, एकपल्ट पानी आइसकेपछि या नआएको दिनमा कलङ्कीबाट चक्रपथसम्म बिना तपाईँ जे लाउनुहुन्छ नि होइन, जस्तो जे लुगा लाउनुहुन्छ त्यत्तिकै बाइकमा एकपल्ट सवार गर्नुहोस्, यति भन्न चाहन्छु। त्यसपछि मात्रै त्यत्रो ठुला सपना देखाउँ, यति हो मेरो। अनि हिलो बाटोमा एकपल्ट हिँड्नुहोस्, खाली खुट्टाले एउटा जुत्ता लाएर हिँड्नुहोस्, गाडीमा हिँडेर होइन, त्यसपछि आफैले थाहा पाउनुहुन्छ।
हामीलाई एकचोटि कुरा आएको थियो 13% ट्याक्स पे गर्नुपर्छ हामीले भनेर, जे कुरा त्यो ट्याक्स पे गर्यो हामीले गभर्मेन्टलाई, इम्प्लिमेन्ट चाहिँ कहाँ हुन्छ ट्याक्सको, त्यो पनि खुलाउनु पर्छ। त्यो हरेक कुराहरू जस्तो हामीले हरेक चिजको कर तिरिरहेको हुन्छौँ, हरेक कुराको पेमेन्ट भइरहेको हुन्छ, त्यसको पर्सेन्ट पर्सेन्ट छुट्याएर पब्लिकलाई नै, सर्वसाधारणलाई नै युज गर्नुपर्छ कि, त्यही हो।
त्यही हो, म गफ सँगसँगै काम गर्थेँ, यति हो।
म त म्यामलाई त राजनीतिमै जानु भन्न चाहन्छु दाइ। ओके, अब लास्टमा आइसकेको छ म्याम, बटरफ्लाई हुनुभयो भए।
बटरफ्लाई भएको भए सानोमा चाहिँ पुतली छोयो भने आँखा बिजाउँछ, आँखा देख्दैन अरे, त्यो आँखाले मिच्यो भने भन्थ्यो, म त्यो सबै हटाउने। बटरफ्लाई भयो भए of course butterfly it's a sign of good luck होइन, अनि एउटा लाइक यो आफैमा ब्युटिफुल चिज हो होइन। अब आफैमा ब्युटिफुल चिजलाई त त्यहाँभन्दा बढी के नै गर्न सकिन्छ र म अझै ब्युटिफुल भन्थेँ, अलि स्लिम टिम हुन्थेँ।
दाइ पछि लाए ठिकै छ होइन दाइ?
No, I am more healthy एकदम।
बहिनीको जस्तो ज्यान भन्दा त्यतै ठिक छ नि यार।
नै यतिको ठिक छैन, तपाईँ धेरै दुब्ली हुनुहुन्छ।
म त लास्टै दाइ।
अब अलि मोटाउनुहोस्, तर मोटाउनुहोस् दाइले भनेर दाइको बुढी जस्तै बन्छु भनेर नलाग्नुहोस् है।
हस् दाइ, ले भन्
एकदम चाहिने भन्दा धेरै हेल्दी छु म।
दाइ। राजु मास्टर हुनुभयो भए
राजु मास्टर भएको भए म डिसिजन चेन्ज गरिरहन्थिनँ कुनै पनि, ठाउँ बिर्सिन्थिनँ, मान्छे बिर्सिन्थिनँ होइन।
ठाउँ बिर्सिँदिनँ।
एकपल्ट भेटेको मान्छेलाई अर्कोपल्ट फेरि नमस्ते गरेर अनि एकछिनपछि भेटेको भने ए भाइ हो भन्नेतिर ऊ धेरै बिर्सिनुहुन्छ क्या दाइ।
दाइ एकदम एब्सेन्ट माइन्ड हुनुहुन्छ होइन, अनि दाइले अब कर्णाली गएर आउनु भएको छ भने ए हामी कहाँ गएर कान्छ, कलङ्की कपिलवस्तु कहाँ रे भन्नुहुन्छ।
त्यो चाहिँ हटाउँथेँ म, दाइको चाहिँ त्यो एउटा बानी छ।
बिर्सिनुहुन्छ। यो फुटसल गरेर त हजुरहरू त बाहिर टाइम दिन पाउनु भएको छैन होला है, घुम्न जाने जस्तो केही भएको छैन होला
छैन
हामीलाई त यहाँ आउनु नै घुमे सरह भएको छ। यस्तो हो नि त, हामी यसरी फ्रिक्वेन्टली कन्टिन्युसली सँगै बसेको रेकर्ड छैन। अफेयरको टाइममा पनि बिहेपछि पनि त्यो छैन नि त, त्यो भएर यसरी बस्नु नै इनफ फर अस।
दाइ। अब यसकै बारेमा एउटा कुरा गर्छु, क्यान्टिन चाहिँ तपाईँहरूले पछि मात्र खोल्नु भयो नि, कारण के थियो क्यान्टिन?
होइन होइन, पहिले त्यो प्लानिङमै थियो होइन, प्लानिङमै बनेको चिज, जस्तो यो बन्दा त्यो बनिसकेको थियो क्या। क्यान्टिन बनाउने हो, त्यहाँ पानीहरू चिसोहरू बेच्नुपर्छ, त्यहाँ खानुहुन्छ भन्ने पहिल्यै थाहा थियो हामीलाई, त्यो अनुसार नै त्यो बने हो।
हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा छौँ दाइ, र तपाईँलाई यस्तो माया गर्ने होइन दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि जहाँ जहाँबाट यो व्यस्त समय निकालेर हेरिदिनु भयो, thank you so much. हामीले बोल्दा कहीँ कतै त्रुटि भएको छ भनेदेखि यसलाई चाहिँ फेरि नेगेटिभली नलिउँ होइन। हाम्रो समाज अलिकति त्यस्तो भइसकेको छ अहिले, कसैले एउटा चिज भन्यो भने त्यसलाई एकदमै पोजिटिभली भन्दा नेगेटिभली प्लस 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 गर्दै जाने हाम्रो छ, त्यो नलागौँ। कहीँ हामीले बोलेको छ भने यसलाई रमाइलोको रूपमा लिइदिनुहोस्, सुझावको रूपमा लिइदिनुहोस्। तपाईँहरूको सुझाव हामी जहिले पनि शिरोधार्य होइन। र यति नै हो, नेपाली चिजलाई माया गरिदिउँ। फुटसल खोलेका छौँ, अहिलेसम्म एकदमै माया गरिदिनु भएको छ, यसरी नै सधैँभरि माया गरिदिनुहोस्। र नराम्रो यहाँ आएर केही चिज छ भनेदेखि यस्तो भएको छ यसलाई चाहिँ सुधार्नुहोस् भन्ने कुराहरू हामीलाई नै भेटेर एकपल्ट भनिदिनुहोस्, हामी सुध्रिन्छौँ। यति हो।
सेम कपी पेस्ट के त्यही हो मेरो तर्फबाट पनि। अब हामीबाट मान्छे हो, बोल्दाखेरि त्रुटि हुन्छ होइन, केही त्रुटि भएका छन्, कमी कमजोरी छन् भने कमेन्टमा लेखिदिनुहोस्, पर्सनल्ली पनि भेटेर भन्न सक्नुहुन्छ यहाँहरूले होइन। नेगेटिभली नलिनुहोस् चाहिँ म भन्दिनँ, नेगेटिभली पोजिटिभली मान्छेले लिन पाउँछ, तर कुन हिसाबले प्रस्तुत हुने भन्ने कुरा हो होइन। धरातल बिर्सेर शब्दहरू युज गर्नु भएन है। यदि हामीले त्यसरी युज गरेका छौँ भने प्लिज फिडब्याक दिनुहोस्, कमेन्ट गर्नुहोस्, सजेस्ट गर्नुहोस् हामीलाई। र यति धेरै माया गर्नुभएको छ, धेरै माया गरिदिनुहोस्, हामी अझ धेरै माया चाहन्छौँ, हामी पनि दिन चाहन्छौँ। Thank you so much.
Thank you so much दाइ।
Okay, bye.